अमेरिकाका एक प्रेरणादायी राष्ट्रपति जिमी कार्टर, जो बदाम उत्पादन गर्ने किसानदेखि अमेरिकी राष्ट्रपति बन्न सफल भए। आउनुहोस् पूर्व राष्ट्रपति जिमी कार्टरको जीवन यात्रालाई प्रस्तुत गरौँ। अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टरको 29 डिसेम्बरको दिन अमेरिकाको जर्जियामा 100 वर्षको उमेरमा निधन भयो। 1 अक्टोबर 1924मा जन्मिएका उनी 1977देखि 1981सम्म अमेरिकाको राष्ट्रपति बनेका थिए। आर फोर्डलाई हराएर उनी अमेरिकाको 39औं राष्ट्रपति बनेका हुन्। गत अक्टोबरमा उनले आफ्नो 100औं जन्मदिन मनाउँदै उनी अमेरिकाको इतिहासमा सबैभन्दा लामो समय बाँच्न सफल राष्ट्रपति बनेका थिए। जिमी कार्टरको पुरा नाम जेम्स अर्ल कार्टर जुनियर हो। उनी सन् 1924 अक्टोबर 1मा जर्जियाको सानो सहर प्लेन्समा जन्मिएका थिए। उनी चार दाजुभाइ दिदीबहिनी मध्ये सबैभन्दा जेठा थिए। उनका पिता बदाम किसान थिए भने आमा पेसाले नर्स थिइन्। स्कुले जीवनमा कार्टर उत्कृष्ट बास्केटबल खेलाडी थिए। कार्टरले अमेरिकी नेभीमा 7 वर्ष सेवा गरे, जहाँ उनले सबमरिन अफिसरको रूपमा काम गरे। उनले आफ्नी बहिनीकी साथी रोसालीसँग बिहे गरेका थिए। सन् 1953मा पिताको निधनपछि उनी खेतीमा फर्किए। पहिलो वर्ष खराब नतिजाका बावजुद उनले खेतीलाई सफल व्यवसायमा परिवर्तन गरी छाडे। यसै समय उनले स्थानीय राजनीतिमा प्रवेश गरे र जर्जियाको चुनाव जित्नु अघि नै उनले पुस्तकालय बोर्डको चुनाव जित्दै राजनैतिक यात्रा सुरु गरेका थिए। कुनै बेला बदाम खेती गर्ने किसान रहेका कार्टरले भियतनाम युद्धमा सहभागी हुन अस्वीकार गर्ने अमेरिकी युवाहरूलाई माफी दिए। उनी जलवायु परिवर्तनलाई गम्भीरतापूर्वक लिने पहिलो अमेरिकी नेता थिए। अन्तर्राष्ट्रिय स्तरमा उनले इजरायल र इजिप्ट बीच शान्ति सम्झौता गराउन महत्त्वपूर्ण भूमिका खेले, तर इरानमा भएको बन्धक सङ्कट र अफगानिस्तानमाथि सोभियत सङ्घको आक्रमण जस्ता मुद्दाहरूमा उनलाई सङ्घर्ष गर्नु परेको थियो। सन् 1971मा कार्टरले चीनसँग मैत्री सम्बन्धको पहल गर्दै अमेरिका र चीनबीच औपचारिक कूटनीतिक सम्बन्ध स्थापित गर्ने घोषणा गरे। यसको अर्थ हुन्थ्यो अमेरिकाले ताइवानसँग आफ्नो सम्बन्ध तोड्नु पर्ने थियो र ताइपेईमा रहेको राजदूतावास बन्द गर्नुपर्ने थियो। कार्टरले राष्ट्रपतिका रूपमा एक कार्यकाल पुरा गरे, तर 1980को चुनावमा उनी रोनाल्ड रेगनसँग नराम्रोसँग पराजित भए। कार्टरले केवल 6 राज्यमा मात्रै जित हात पारे। कार्टरलाई विश्व शान्ति, जलवायु परिवर्तन र मानवाधिकारको क्षेत्रमा उल्लेखनीय योगदानका लागि नोबेल शान्ति पुरस्कारले सम्मानित गरिएको थियो। नोभेम्बर 2023मा कार्टरकी पत्नी रोसलिनको निधन भएको थियो। पत्नीलाई श्रद्धाञ्जली दिँदै कार्टरले लेखेका थिए, मैले हासिल गरेका सबै उपलब्धिहरूमा उनी अर्थात् उनी र मेरो बराबरी साझेदार रहेको थियो। कार्टर छालाको क्यान्सरबाट पीडित थिए र यसको उपचार पनि गराइरहेका थिए। पदबाट अवकाश भएपछि जिमी कार्टरले साधारण जीवनशैलीलाई प्राथमिकता दिए। उनी आकर्षक भाषण र कर्पोरेट क्षेत्रसँग टाढै रहन्थे। राष्ट्रपतिका रूपमा काम गर्दै गर्दा उनले स्पष्ट रूपमा भनेका थिए कि मलाई पैसा कमाउन आवश्यक छैन। कार्टरले राष्ट्रपति कार्यालयबाट पैसा कमाउने चाहना कहिल्यै राखेनन्। कार्टरको जीवनमा धर्मको विशेष स्थान थियो। एकपटक उनले भनेका थिए, सार्वजनिक सेवा र धर्म बीचको सम्बन्धलाई तोड्न सकिँदैन। मैले कहिल्यै भगवान र आफ्नो राजनैतिक जिम्मेवारी बीच कुनै द्वन्द्व महसुस गरेको छैन।